अब पहिला सुरुमा हामी will start from कहाँबाट त भन्दाखेरि एबाट स्टार्ट गर्छौँ है। सो एबाट स्टार्ट गरौँ ल। एमा रिमेम्बर, जस्तै ए को मात्रै हेर्ने है त, पहिला सुरुमा ए को मात्रै हेर्ने। मैले योभन्दा अगाडिको भिडियोमा लिमिट कतिखेर एक्जिस्ट गर्छ भनेर सोधेको म हामीलाई बताएको छु। लिमिट एक्जिस्ट गर्नको लागि चाहिँ राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट है गाइस, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ एकदमै के भन्छ इक्वल हुनुपर्छ। अनि त्यतिखेर चाहिँ हामी के भन्छौँ भन्दाखेरि यस the limit exist भनेर भन्छौँ। किनभने जस्तै फेरि एकचोटि मैले अब यसलाई यो ए नम्बरलाई एक्सप्लेन गर्ने ट्राई गरेँ भने यसमा चाहिँ के हो त भन्दाखेरि limit x tends to 1 minus gx भयो, अर्को limit x tends to 1 plus gx भयो, इक्वल्स टु इक्वल्स टु। यो मैले लेखेको के हो त भनेको यो 1 माइनस भनेको चाहिँ 1 अप्रोच त गर्छु म, तर कताबाट गर्छु त माइनस भन्ने बित्तिकै लेफ्ट ह्यान्ड साइडबाट अप्रोच गर्छु भनेको है। त्यसै गरी 1 प्लस यदि लेखेको छु भने म लिमिट त पत्ता लगाउँछु जब एक्स 1 हुन्छ, तर कतिखेर भन्दाखेरि जब मेरो एक्सको भ्यालु 1 चाहिँ राइटबाट अप्रोच गर्छ, लेफ्ट र राइटको कुरा हो नि त, राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिटको कुराहरू योभन्दा अगाडि भिडियोमा पनि मैले कतिचोटि भनिसकेको छु, त्यो पनि एकचोटि गएर हेर्ने, हेरिराख्ने बेला बेला हेर्नु पऱ्यो के गर्नु त। सो यदि यो दुइटा इक्वल छ भने चाहिँ जिएक्सको भ्यालु केही न केही छ, होइन इक्वल छैन भने केही पनि छैन। अब सुरु गरौँ हेर्नलाई। सो 1 भनेको यहाँ छ, can you C एक्सको भ्यालु 1 यहाँ छ। अब म पहिला सुरुमा लेफ्ट ह्यान्डबाट आएँ, अब यताबाट आएँ ल यो साइडबाट आएँ। सो यो साइडबाट आउँदाखेरि के आउनु, यो ग्राफमा यसरी आउनु पऱ्यो, यहाँ हेर्नु नि यसरी आउँदैछु, 1 को नजिक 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 आएँ, ठ्याक्कै यहाँ आउँदाखेरि के छ त मेरो भ्यालु 1 छ। सो मेरो यो 1 भ्यालु भयो है। त्यसै गरी if I come from the यताको डिरेक्सनबाट आएँ है, अब सो ल यहाँबाट सुरु गरौँ, यताबाट फङ्सनकै वरिपरि आउनु पऱ्यो नि त, यसरी राइट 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 आएर यहाँ टुङ्गियो, 1 हुँदाखेरि यहाँ टुङ्गियो होइन, यसको भ्यालु कति छ त यहाँ, यो त 0 हो। सो राइट ह्यान्ड साइडबाट चाहिँ यसरी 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 आयो भने चाहिँ 1 एक्सको भ्यालु 1 आइपुग्दाखेरि मेरो लिमिटको भ्यालु कति छ, 0 छ। सो यो चाहिँ 0 भयो, हेर्नुहोस् त यो एउटा 1 छ एउटा 0 छ, डिफ्रेन्ट डिफ्रेन्ट भयो नि त। डिफ्रेन्ट भएपछि के भन्नु पऱ्यो, do not exist. Different भएपछि के भन्नु पऱ्यो गाइज, do not exist. ठिक छ, यहाँ मैले कता नोट पनि लिएको थिएँ होला एक्चुअली यहाँ हेरौँ है त, do not exist, do not exist, ल्या ल्या ल्या, ओके सरी फर that बेसुरा सुर होइन, के गर्ने। ल ए नम्बरको भयो, ठिक छ, ए नम्बर भयो। Let's go to B number. ल बी नम्बर गर्नको लागि म के गर्न सक्छु भने पहिला सुरुमा यिनीहरूलाई मेटाउँ, बियर विथ मी गाइज होइन, अलिकति फेरि कचाकुचु कचा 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 देखिन्छ क्या। ए नम्बर अब फेरि अब हेर्न मन लाग्यो भने युट्युबमै राखेको छ, अगाडि पछाडि गरेर हेर्दा पनि पैसा लाग्दैन क्या अरे होइन गाइज। ल सो ए बुझाएँ मैले होइन त। अब म कमा जान्छु, अब म बीमा जान्छु, बी नम्बर गरौँ ल। अब बीमा के भनेको छ, एक्स is approaching 2 भनेको छ, यो गरिरहेछौँ हामी। अब x is approaching 2, left hand साइडबाट पनि राइट ह्यान्ड साइडबाट पनि, ठिक छ नि, के भन्छ राइट ह्यान्ड साइडबाट पनि लेफ्ट ह्यान्ड साइडबाट पनि है। सो 2 भनेको त हाम्रो एक्सको भ्यालु 2 यहाँ छ। अब if I approach from let's suppose पहिला सुरुमा लेफ्ट ह्यान्ड साइडबाट गरौँ ल, लेफ्ट ह्यान्ड लिमिट भन्न खोजेको कसरी डिनोट कसरी गरिन्छ, डिनोट पनि गरेर देखाउँछु, एन्सर मात्रै लेखे त हुन्थ्यो, तर x tends to 2 minus लेख्नु पऱ्यो and gx equals to. So यदि मैले यो फङ्सनमा यसरी यसरी आएर लेफ्टबाट आइरहेको छु है, 2 भन्दा लेफ्टको साइडबाट आइरहेको छु, यसरी आइरहेको छु, यहाँ आइपुग्दाखेरि ठ्याक्क 2मा मेरो भ्यालु कति छ, 1 छ, यहाँ 1 छ है होइन। त्यसै गरी राइट ह्यान्ड लिमिट यदि निकाल्नु पऱ्यो भने कसरी लेख्ने चाहिँ, कसरी नोटेसन पनि लेख्न आउनु पऱ्यो हामीलाई, x tends to 2 plus लेख्नु पऱ्यो एन्ड जिएक्स लेख्नु पऱ्यो इक्वल्स टु। यहाँ त अब फेरि म यताबाट राइट ह्यान्डबाट आएँ, यसरी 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 आउँदै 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 जाँदैछु, के छ म यसरी यो यस्तो पुरा उकालो चढ्दैछु नि, उकालो उकालो किन उकालो चढ्दैछु, यहाँ 2, यहाँ ठ्याक्कै यहाँ यो एक्सको भ्यालु 2 आउँदाखेरि ठ्याक्क मेरो भ्यालु के आयो त फेरि हेर्नु त है, 1 आयो, 1 आयो। त राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट 1 1 आयो नि दुइटै केसमा होइन। अब भनिसकेपछि यसको भ्यालु के हो त, 1 भयो सिम्पली। ठिक छ, यति बुझिरहेछ नि।
हैन। मैले बुझाउन ट्राई गरिरहेको छु, आफ्नो मेहनत गरिरहेको छु, मैले मेहनत नगरेको होइन क्या, मेहनत गरिरहेको छु क्या म। तर के हो फेरि एकछिन इरेजर चाहिँ अलिक अर्को खालको लिनुपर्ने रहेछ क्या, योमा होल हानिदिन्छु पऱ्यो अब टुई लगाएर यत्तिकै। ठिकै छ, केही छैन, धेरै हतार पनि किन छ, हामीलाई हतार गरेर थोरै कहीँ पुग्नु छ। हर्क साम्पाङ हो क्या हो कसम, हुन त हर्क साम्पाङलाई धेरै धेरै यताउता भन्नु हुँदैन होइन, तर के हो क्या साथी यार, हर्क लास्टै कराइदिने भने बुझेँ, कराउनुपर्छ, प्रतिपक्षी दलले कराउनुपर्छ कि, तर जे पनि कराइदिने हो कि यो पनि कराइ त्यो पनि कराइदिन्छ भाइ। ल सी नम्बर गरौँ ल। अब लिमिट एक्स टेन्स टु 3 छ है, यहाँ लिमिट एक्स टेन्स टु 3 छ, अनि we are suppose to find the value of gx। अब 3 कहाँ छ त, एक्सको यहाँ छ है, देखिरहेको छ नि गाइज, यहाँ छ है, 3 यहाँ छ। ल अब हामी लेफ्ट ह्यान्ड लिमिट, यो ह्यान्डराइटिङ बुझेको छैन भने पनि यो मैले लेफ्ट ह्यान्ड लिमिट लेखेको है गाइज। कसरी लेख्ने त लेफ्ट ह्यान्ड लिमिटलाई? Limit x tends to 3 minus gx, 3 को माथि लेख्ने है माइनस चाहिँ। ल हेर्नु त यसरी अब लेफ्टबाट यसरी आएँ आएँ आएँ, यहाँ यसरी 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 यो एरियाबाट आइरहेको छु है, यसलाई रातो बनाउन सक्छु मैले, यसरी यसरी आइरहेको छु भने 3सम्म आइपुग्दाखेरि मेरो भ्यालु के छ त यहाँ ठ्याक्कै 0 छ, सो यो 0 लेख्ने। त्यसै गरी राइटबाट आएँ, ल यसरी यो एरिया यसरी यसरी आएँ, हेर्नुहोस् न यसरी आएँ हो। राइटबाट आउँदाखेरि पनि 3मा आइपुग्दाखेरि ठ्याक्क यहाँ अडिन्छ, यहाँ अडिसकेपछि यसको ठ्याक्क वाइ एक्सिसमा भ्यालु हेर्नु पऱ्यो नि त, भ्यालु त फङ्सनको भ्यालु त वाइ एक्सिसमै हेर्ने हो नि त गाइज होइन, यो त फेरि बिर्सिनु भएन नि फेरि कसम होइन, यो पनि जिरै छ। त राइट ह्यान्डको लिमिट लेख्दाखेरि limit x tends to 3 plus gx पनि जिरै छ, दुइटै इक्वल छ नि, 0 0 आयो नि। अब भनेपछि यसको भ्यालु के हो त 0 भयो, यो सी नम्बरको भयो। बुझिरहेको छ कुरो होइन, गजाङ गुजुङ भयो भने भन्ने होइन, तर मैले बुझाउन ट्राई गरिरहेको छु। ल अब लास्ट एउटा लास्ट गाइस, पेसेन्स हुनु पऱ्यो नि होइन। अनि बरु अर्को प्रब्लम चाहिँ अर्को भिडियोमा गरेर गरौँला न, ठिक छ। आजकलकोमा केटाकेटीहरूको पेसेन्सै छैन, थाहा छ मलाई राम्ररी, पेसेन्स 0 छ, 0। मोबाइल दियो भने हुन त मोबाइलमा पनि चलाउँछु कि होइन, मोबाइल चलाउँछु, नचलाउने होइन, तर पढ्ने बेला त पढिदिनु पऱ्यो नि त गाइस, त्यसै हुँदैन नि होइन, पढ्ने बेला चाहिँ पढ्नु पऱ्यो क्या, लेक्चर हानेको जस्तो लाग्छ होला होइन, तर कसम पढ्ने बेला चाहिँ पढ्नु पऱ्यो क्या, अर्को त्यस्तै हो। ल अब म गर्छु डी नम्बर है, एक्स टेन्स टु 2.5 भनेको छ है। ल लेफ्ट ह्यान्ड लिमिट लेखेको यो, म सिधै नोटेसन लेख्दिनँ, अब खालि यहाँ भ्यालु मात्रै लेख्छु। 2.5 भनेको कता यतातिर छ होला, यस्तो तान्यो भने यस्तो हेर्दा यसो हेर्दाखेरि यो लगभग 0.5मा छ। सो यो 2.5मा 0.5। सो अब म लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्टबाट आउनु पऱ्यो, यसरी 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 यहाँबाट आएँ, यसरी यो एरियाबाट आएँ। सो 2.5मा 0.5 देखिरहेको छु म। त्यसै गरी राइट ह्यान्ड लिमिट पनि यदि मैले यताबाट यसरी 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 2.5 यो एरियाबाट 2.5 नजिकै आएँ भने यहाँ पनि 0.5 देखिरहेको छु। सो मेरो भ्यालु भनेको यसको चाहिँ 0.5 हुनेवाला छ, लिमिटको भ्यालु 0.5। यति हो क्वेसन। सो चारवटा केसमा लिमिट कतिखेर एक्जिस्ट गर्छ कतिखेर एक्जिस्ट गर्दैन भनेर मैले देखाएँ त। ल ठिक छ, यस्तै क्वेसन अर्को एउटा भिडियोमा छ होइन, यस्तै यस्तै टपिक राखेर हामीलाई त्यो के भन्छ टाइटल राखेर गरेको छु, वाच that out है त। त्यो फोटो यहाँ तानेर ल्याएँ मैले, अब हामी यहाँ गर्छौँ। रेडी छ होइन त सबैजना? त्यसैले म पहिला ब्ल्याक कलर निकालेँ। ल ए नम्बर गरौँ पहिला सुरुमा। लिमिट पत्ता लगाउनु भनेको छ कतिखेर भन्दा जब यहाँ चाहिँ भेरिएबल टी छ, केही छैन, भेरिएबल त टी जहाँ पनि गर्न सकिन्छ। टी भनेको -2 छ, टी भनेको -2 होइन, यो टी स्केल भनेको यहाँ छ है। सो this is T, यहाँ हेरिराख्ने। अब -2 यहाँ छ है, यहाँ छ। सो अब हामी लेफ्ट ह्यान्ड लिमिट हेरौँ ल। लेफ्ट ह्यान्ड लिमिट भनेको हामी यो एरिया यो साइडबाट आउँछौँ होइन, यसरी आयौँ है त। ल यसरी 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 आउँदैछु म, आउँदैछु आउँदैछु आउँदैछु, -2 पुग्दा पुग्दा आउँदाखेरि ठ्याक्क यहाँ पुग्दो भने मेरो वाइ एक्समा भ्यालु कति छ, यी 0 छ, 0 लेख्छु। राइट ह्यान्ड लिमिट है, राइट ह्यान्ड लिमिट लेख्छु। अब म यही फङ्सनको राइट ह्यान्ड लिमिट कसरी निकाल्ने त यसलाई? अब म के गर्छु, यो साइडबाट आउनु पऱ्यो नि राइट ह्यान्ड लिमिट हेर्नको लागि। सो यसरी यसरी आएँ, ग्राफकै माथि नै चढ्नु पऱ्यो नि त। -2 आउँदाखेरि ठ्याक्क 0 आयो, 0। सो भनिसकेपछि मेरो -2मा मेरो भ्यालु के छ त, 0 छ।
सो यसको एन्सर 0 हुन्छ, किनभने यो र यो इक्वल भयो नि, र left hand limit equals to right hand limit भयो र त्यो जिरोसँग इक्वल भएपछि पुरा लिमिटको भ्यालु पनि 0 भयो भन्ने कुरो त हो। योभन्दा अगाडिको च्याप्टरमा गरेको छ है। सो यसलाई मैले अब के गरेँ, यसरी मेटाउने भएँ। उप्स, सरी सरी सरी, ल मेटाएँ। अब अझै अझै मेटेको रहन्छ। Okay, let's go to number B. अब बुझ्यो, अब त बुझ्यो होला नि त होइन। अब फेरि टी हामीलाई के छ, -1 छ। टी -1 छ भनिसकेपछि -1 यहाँ छ है। अब हामी यदि पहिला सुरुमा लेफ्ट ह्यान्ड लिमिट पत्ता लगाउँ। लेफ्ट ह्यान्ड लिमिट भनेको हामी यो साइडबाट आउँछौँ। यसरी आउँदाखेरि मानव लागि मैले यहाँ हरियो बनाएँ अरे, यसरी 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 यहाँ आउँदै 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 गएपछि यहाँ ठ्याक्क आइसकेपछि -1मा मेरो ठ्याक्क भ्यालु के छ त भन्दाखेरि -1 छ, -1। र राइट ह्यान्ड लिमिट पनि यसो हेर्दाखेरि राइट ह्यान्ड लिमिट के छ, यदि म यो फङ्सनको यसलाई मेटाउँ न, तपाईँहरूलाई गाह्रो हुनसक्छ ग्राफ हेर्नको लागि होइन, केही छैन, म मेटाइदिन्छु यो। ल अब -1 म यताबाट आउँछु है त, यसरी आउँदै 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 यहाँ आइपुग्दाखेरि ठ्याक्क -1 भयो, यसको तलको भ्यालु -1 छ। सो यो -1, यो पनि -1, यसको एन्सरै -1 भयो होइन। ठिक छ, गरेको बुझिरहेको छ नि होइन। अब हामी कहाँ जान्छौँ, नम्बर सीमा, नम्बर सीमा जान्छौँ। यसलाई मेटाउँ पहिला सुरुमा फेरि। ल सो नम्बर सी, अब यो गरिरहेको छौँ, टी टेन्स टु 0, 0 यहाँ छ है। अब पहिला लेफ्ट ह्यान्ड लिमिट यसरी यताबाट आउँ ल, यसरी आएँ है, यसरी आएँ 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 आएँ, 0 हुँदाखेरि -1 छ। लेफ्ट ह्यान्ड लिमिट भनेको -1, यो -1 यहाँ। अनि right hand limit equals to फेरि है, राइट ह्यान्ड लिमिट भनेको कताबाट यता, अब यो ग्राफ त अब यताबाट आउनु पऱ्यो नि, जिरोभन्दा यता यो साइडबाट आउनु पऱ्यो नि त, यसरी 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 यहाँ यो ग्राफ त यहाँ छ माथि, ग्राफ माथि माथि ठ्याक्कै यहाँ जिरोमा आइपुग्दाखेरि जब एक्स जिरो हुन्छ त मेरो भ्यालु कति छ, 1 छ। हेर्नुहोस् न, एउटा -1 छ, एउटा 1 छ, भनेपछि do not exist, limit do not exist है, लिमिट do not exist, यो बुझ्नु पऱ्यो, लिमिट do not exist किन बेला बेला छ नि त होइन। अब यो डी नम्बर यहीँ गर्छु ल, ल राइट ह्यान्ड लिमिटै निकालिदिउँ न पहिला, केही छैन त जिरो यो मलाई सर, तर मेटाउनु चाहिँ पर्छ क्या, फेरि गजाङगुजी हुन्छ ग्राफमा। ल राइट ह्यान्ड लिमिट कति हेर, 0.5, 0.5 कहाँ छ, यहाँ छ होइन, 0.5 यहाँ छ। त यसरी राइट ह्यान्ड यहाँ यताबाट आएँ, यताबाट आएँ, यताबाट आएँ, ठ्याक्कै यहाँ आइपुग्दाखेरि, कति छ त भ्यालु त हेर्नु त वानै छ नि, वानै छ। अनि left hand limit फेरि 0.5 यताबाट आउनु पऱ्यो है, यताबाट आउँदा यसरी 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 आएँ, यसरी यो रातो कलर लगाइदिउँ त ल है, यो साइडबाट आएँ भने ठ्याक्कै यहाँ आइपुग्दाखेरि पनि 0.5मा मेरो भ्यालु वानै छ। सो यसको एन्सर पनि 1 भयो। ए -0.5 भनेको छ गाइज, यहाँ त -0.5 भनेको रहेछ, मैले त 0.5 प्लस गरिरहेको थिएँ, देख्दै देखिनँ। ल ल फेरि केही छैन, यो मेटाइदिन्छु म, नो प्रब्लम, that's okay. तर कस्तो राम्रो नमेट्यो क्या है। ए यो चाहिँ ठिक रहेछ, ल सही हो, ल ओके ओके नेभर माइन्ड। ल -0.5 भनेको कहाँ छ भन्दा यहाँ छ, त यो पनि त्यही हो, -1 हुन्छ यसको एन्सर, किनभने -0.5 यहाँ छ, यसको तल ठ्याक्कै हेऱ्यो भने ठ्याक्कै यसको -1 छ, यताबाट आए पनि यताबाट आए पनि, हेर्नुहोस् न है, होइन गाइज, यताबाट आए पनि यताबाट आए पनि 0.5मा आउँदाखेरि -1 छ भनेपछि यसको -1 हुन्छ एन्सर। सो यसरी हाम्रो दुईवटा इक्जाम्पल चाहिँ क्लियर मैले गराएँ त।